नमस्कार, सञ्चार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म आरजु देवकोटा। 75 फिट अग्लो नेपाल आमाको मूर्ति भीमदत्त नगरपालिका 8 तिलाचौरी स्थित भम्केनी धार्मिक पर्यटकीय क्षेत्रमा बन्ने भएको छ। मूर्ति निर्माणका लागि भ्याली कन्स्ट्रक्सनसँग रु 10 करोड 81 लाखमा ठेक्का सम्झौता गरिएको छ। कोरोना संक्रमणको त्रासका कारण सुनसान बनेको धादिङको मलेखुको माछा बजारमा पर्यटकीय चहलपहल बढ्न थालेको छ। राजमार्गमा सवारी साधनहरूको चापसँगै निजी सवारीका साधनहरू दैनिक जसो वृद्धि हुन थालेपछि मलेखु बजारमा आन्तरिक पर्यटकहरूको चहलपहल बढेको हो। काङ्ग्रेस सांसद तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमका भाइ मोहम्मद महताब आलम भारतको मोतिहारीमा पक्राउ परेका छन्। नेपाली सेना देख्न साथ तर्सिने रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारका नागरिक अहिले नजिकिन थालेका छन्। सेनाले विपदका बेला उद्धार र अन्य प्रत्यक्ष लाभ हुने कार्यक्रम गर्न थालेपछि द्वन्द्वकालमा दमनमा परेका मर्चवारका कतिपय गाउँमा सुरक्षाकर्मी देख्न साथ नागरिक डराउने गर्दथे। दार्चुलामा ट्रक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। जिल्लाको मालिकार्जुन गाउँपालिका 1 भर्तोलामा ना 3 ख 3485 नम्बरको ट्रक गए राति दुर्घटना हुँदा चालकसहित 3 जनाको मृत्यु भएको प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। सप्तरीदेखि झापाको भद्रपुरसम्म निर्माण भइरहेको हुलाकी राजमार्ग आगामी 2 वर्षभित्रमा सञ्चालनमा आउने भएको छ। 343 किलोमिटर लामो हुलाकी राजमार्गको करिब 48% काम सम्पन्न भएको हुलाकी राजमार्ग आयोजनाले जनाएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित महाकाली अस्पतालमा रहेको PCR machine 2 महिना अघि कञ्चनपुरको भीमदत्त नगरपालिकाले कोरोना परीक्षणका लागि सहज गर्ने उद्देश्यले PCR machine खरिद गरी महाकाली अस्पताललाई हस्तान्तरण गरे पनि अझै सञ्चालनमा आउन सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले केही निजी अस्पतालले कोभिड-19 को बहानामा बिरामीबाट अतिरिक्त शुल्क लिने गरेको पाइएकाले त्यस्तो अतिरिक्त शुल्क नलिन निर्देशन दिएका हुन्। कालीकोटको शुभकालिका गाउँपालिकाको एक घरमा आगलागी हुँदा 15 वर्षीय हिरु शाहीको मृत्यु भएको छ। उक्त आगलागीमा 12 वर्षीय शर्मिला शाही घाइते भएकी जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। घाइते शर्मिलालाई उपचारका लागि सुर्खेत पठाइएको छ। पाँचथरमा 23 दिनअघि हराएका 3 वर्षीय बालकको शव ओढारमा भेटिएको छ। पाँचथरको हिलिहाङ गाउँपालिका 6 का आइन्द्रहाङ सुरुम्बाको 3 वर्षीय छोरा घर नजिकैको कार्तिकेभिरको ओढारमा भेटिएको हुन्। आफ्नै घर वरिपरि खेल्ने क्रममा उनी 30 कार्तिकमा बेपत्ता। भारतको आन्ध्र प्रदेशमा पहिचान नखुलेको रोगको कारण बिरामी पर्नेको संख्या बढ्दै गएको छ। एक हप्तामा रोगका कारण 140 जना अस्पतालमा भर्ना भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार अहिलेसम्म पहिचान नखुलेको रोगका कारण झण्डै 300 जना बिरामी परेका छन्। अभिनेत्री श्वेता खड्का आज बिहे गर्न लागेकी छिन्। उनी धनगढीका विजयेन्द्र सिंह रावतसँग बिहे गर्न लागेकी हुन्। आज काठमाडौँको गोकर्ण फरेस्ट रिसोर्टमा विवाह हुन लागेको छ। आज उनले सामाजिक सञ्जालमा मेहेन्दी कार्यक्रमका तस्बिर सार्वजनिक गरेकी छिन्। मोटरसाइकल र ट्र्याक्टर एक आपसमा ठोकिँदा प्रहरी जवानको ज्यान गएको छ। ना 6 ख 3381 नम्बरको ट्र्याक्टरले ना 37 प 5545 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा इलाका प्रहरी कार्यालय भण्डारमा कार्यरत प्रहरीको मृत्यु भएको छ। एनएमबी ब्याङ्क लन्डन स्थित the financial टाइम्सको the Bankers Bank of the Year 2020 अवार्डबाट सम्मानित भएको छ। ब्याङ्कले नेपालकै सर्वोत्कृष्ट ब्याङ्कको रूपमा यो अवार्ड प्राप्त गरेको हो। यो सम्मान ब्याङ्कले 4 वर्षमा तेस्रो पटक प्राप्त गरेको हो। मोरङको धनपालथान गाउँपालिकामा भारततर्फ अवैध रूपमा लैजाँदै गरेको अवस्थामा 47 गाई गोरु प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार सोमबार बिहान करिब 1:30 बजे गाउँपालिका 1 गडेरिया चौकबाट नियन्त्रणमा लिएको हो। हवस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटको साथमा म आरजु देवकोटा बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।